चाहिँ सम्पूर्ण प्यारेन्ट्सहरूलाई जो जसलाई चाहिँ यो एप्स चाहिँ जो जसलाई प्रब्लम भएको छ उहाँहरूलाई सबैलाई बोलाएर आज हामीले चाहिँ त्यो एप्सको बारेमा सर्टेन नलेजहरू दियौँ, सर्टेन ज्ञानहरू दियौँ, यसमा कसरी चलाउने, अब त्यहाँभित्र के के सिस्टम छ भन्ने कुरा चाहिँ हजुरलाई त्यो चाहिँ सिस्टमको बारेमा आज सिकाउँ भनेर यो मिटिङमा चाहिँ हजुरलाई हामी बोलाइरहेको छौँ। त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुने सम्पूर्ण प्यारेन्ट्सलाई चाहिँ म फेरि एकपल्ट पनि हजुरहरूलाई एकदम स्वागत गर्दै केही कुरा चाहिँ हाम्रो विज्ञ सरले राख्दै हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो कुरा राखिदिनु हुनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिलीप सर। सर्वप्रथम म हाम्रो सम्पूर्ण अभिभावकहरूलाई हार्दिक नमन र नमस्कार व्यक्त गर्न चाहन्छु। आजको जुन यो ट्रेनिङ सेसनमा हाम्रो दिलीप सर लगायत सम्पूर्ण टिचर्सहरू, सम्पूर्ण अभिभावकज्यूहरू अनि त्यसपछि यहाँ उपस्थित हाम्रो सबै विद्यार्थीहरू पनि, विद्यार्थी भाइ बहिनीहरू पनि हामीमा जोडिराख्नु भएको छ।
कान्छी त्यो हेडफोन दे त मलाई।
उहाँहरू सबैजनालाई चाहिँ फेरि एकचोटि स्वागत गर्न चाहन्छु। हामी अहिलेको समयमा जुन यो अनलाइन क्लास, भर्चुअल क्लासलाई चाहिँ कसरी इफेक्टिभली लाने भन्ने विषयमै केन्द्रीकृत भएर निरन्तर प्यारेन्ट्सहरूसँग फिडब्याक कलेक्सन गर्दै, टिचर्सहरूसँग छलफल गर्दै हामी अगाडि बढिरहेका छौँ। र त्यही क्रममा यो अनलाइन क्लासलाई एकदमै इफेक्टिभ बनाउनको लागि, प्रभावकारी बनाउनको लागि यो हामीले जुन स्कुलबाट सुरु गरेको यो वेद भन्ने जुन एप्स छ अथवा चाहिँ सफ्टवेयर छ, त्यो सफ्टवेयरबाट नै सबै क्लास हुन्छ, त्यो सफ्टवेयरबाट नै सबै एक्जामहरू हुन्छन्। त्यही भएको कारणले गर्दाखेरि त्यो एप्स एकदमै जरुरी हुन्छ। अनि त्यो एप्समा चाहिँ स्कुलको सम्पूर्ण सूचनाहरू, इन्फर्मेसनदेखि लिएर अनि त्यसपछि त्यहाँनिर हाम्रो जुन विद्यार्थीको एटेन्डेन्स कसरी हुन्छ, के हुन्छ, अनि यो जुन एप्स कसरी डाउनलोड गर्ने, यो टेक्निकल प्रब्लम्सहरू हामी हाम्रो प्यारेन्ट्सहरूलाई आइराखेको जुन हाम्रो प्यारेन्ट्स मिटिङमा पनि हामीले पायौँ। त्यही भएको कारणले त्यसैलाई नै हामीले मध्यनजर गरी आज हामीले चाहिँ यो पहिलो ट्रेनिङ सेसन भनेर प्यारेन्ट्सको लागि हामीले राखेका छौँ। र आजको यो जुन यो ट्रेनिङ सेसनमा विशेष त हाम्रो भाइस प्रिन्सिपल दिलीप सरले नै त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। र त्यसमा चाहिँ म चाहन्छु तपाईँहरू सबैजनाले आजको ट्रेनिङ सेसनमा चाहिँ एकदम राम्रोसँग चाहिँ सिक्नुहोला। अब एप्स कसरी डाउनलोड गर्ने, अनि त्यसपछि आएर एप्ससँग डाउनलोड सँगसँगै अब त्यसमा क्लासमा कसरी कनेक्ट हुने, अनि असाइनमेन्ट जुन तपाईँहरूलाई दिइराखेको हुन्छ, असाइनमेन्ट र होमवर्क दुई थरी छ है। होमवर्क भनेको चाहिँ होम स्कुलिङको लागि मात्र हो, अनलाइन क्लासमा पढ्ने स्टुडेन्टहरूको चाहिँ असाइनमेन्ट नै हुन्छ। असाइनमेन्ट तपाईँहरूले पाइराख्नु भएको छ, त्यो असाइनमेन्ट कसरी चाहिँ पठाउने, अनि असाइनमेन्ट पठाइसके पछाडि त्यो असाइनमेन्ट जुन टिचर्सले चेक गरेर अप्रुभ गरेर आइसके पछाडि तपाईँहरूले त्यहाँ कसरी हेर्ने, अनि त्यसपछि स्कुलको क्यालेन्डर हुन्छ, त्यसमा त्यो क्यालेन्डरमा तपाईँहरूको सम्पूर्ण हाम्रो स्कुलको चाहिँ क्यालेन्डरहरू त्यहाँ राखिएको हुन्छ। बिदाको कुरा, एक्जामको कुरा, प्रोजेक्ट वर्कको कुरा, कुनै पनि एक्टिभिटिजको कुराहरू, वर्कसपको कुराहरू यो सबै क्यालेन्डरमा हामीले मेन्सन गरेर राखेका छौँ। र यो सबै कुरा आज तपाईँहरू सबैजनाले चाहिँ राम्रोसँग सिक्नुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। तसर्थ अब आज बोल्ने भन्दा पनि धेरै सिक्ने समय रहेको छ। त्यसैले यदि इनकेस दिलीप सरले प्रेजेन्ट गरिसके पछाडि तपाईँहरूलाई केही त्यस्तो कन्फ्युजन भयो भने फेरि हामी प्यारेन्ट्सहरूसँग चाहिँ तपाईँहरूलाई आज कम्प्लिटली सिकाएर मात्र हामी आज यहाँबाट चाहिँ छुट्टिन्छौँ भन्ने म प्रतिबद्धता पनि जाहेर गर्दछु। र अनि तपाईँहरूलाई सिकाउनकै लागि आज हाम्रो दिलीप सर मोबाइलबाट जोडिराख्नु भएको छ, उहाँ ल्यापटपबाट चाहिँ जोडिराख्नु भएको छैन, किनभने अधिकांश पेरेन्ट्सहरू मोबाइलबाट चाहिँ असाइनमेन्ट पठाउनुहुन्छ। त्यही भएको कारणले गर्दा मोबाइलमा एप्स कसरी डाउनलोड गर्ने यो सबै कुरा देखाउनको लागि दिलीप सरले चाहिँ आज चाहिँ मोबाइलबाट चाहिँ कनेक्ट भइराख्नु भएको छ। म दिलीप सरलाई नै स्वागत गर्न चाहन्छु ट्रेनिङ सेसनलाई चाहिँ कन्टिन्यू गर्नको लागि। दिलीप सर प्लिज, मैले तपाईँलाई चाहिँ यो फ्लोर चाहिँ ओपन गरेँ, फ्लोर तपाईँलाई नै दिँदैछु। कृपया सम्पूर्ण टिचर, सम्पूर्ण पेरेन्ट्सहरू लगायत हाम्रो टिचर्सहरू पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले चाहिँ त्यो दिलीप सरको जुन ट्रेनिङ सेसनको जुन प्रेजेन्टेसन छ, वेद एप्स मोबाइलमा कसरी युज गर्ने, त्यसमा चाहिँ त्यो तपाईँहरूले कुनै पनि कन्फ्युज भयो भने नोट आउट गर्नुहोस् र उहाँको प्रेजेन्टेसन सिद्ध्याइसके पछाडि तपाईँहरूले चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी त्यो चाहिँ डेफिनेटली सिकाउने, आज कम्प्लिटली सिकाएर मात्र आज हामी बिदा हुने बाचाका साथ म दिलीप सरलाई चाहिँ यो फोरम दिँदैछु। Dilip sir please keep continue.
हुन्छ सर, धन्यवाद विकेश सर। विकेश सरले नै सम्भव केही कुराहरू चाहिँ राखिसक्नु भएको छ। आज चाहिँ यो विशुद्ध तपाईँहरूलाई चाहिँ यो ट्रेनिङ भनेको चाहिँ यो वेद गुरु कसरी चलाउने र त्यहाँभित्र भएको चाहिँ त्यहाँको सिस्टमहरू के के छन् भन्ने विषयमा तपाईँहरूलाई आज म जानकारी चाहिँ अब जाँदैछु। सर्वप्रथम त तपाईँहरूले कतिपय प्यारेन्ट्सहरू हाम्रो वेदगुरु एप चाहिँ डाउनलोड गरिसक्नु भएको होला। हिजो रोजु म्यामले पनि हजुरहरूलाई त्यो लिङ्क चाहिँ फरवर्ड गरिसक्नु भएको छ, हाम्रो डिफ्रेन्ट ग्रुपमा आइसकेको छ जस्तो लाग्छ मलाई। त्यसबाट जानुभयो भने हुन्छ तपाईँहरू, नत्र भने तपाईँहरू चाहिँ डाइरेक्ट हाम्रो चाहिँ यो प्ले स्टोरमा जानु सक्नुहुन्छ। त्यस कारणले गर्दा म कसरी डाउनलोड गर्नुपर्छ भन्ने कुरा तपाईँलाई सिकाउन चाहिँ म गइरहेको छु। फर्स्टमा चाहिँ मैले अब यो सेयर स्क्रिन गर्दैछु। म स्क्रिन सेयर गर्दैछु है। ल, ओके, यसमा चाहिँ अलिक हल्ला नगर्नु है। यसमा चाहिँ तपाईँहरू चाहिँ पहिला सुरुमा चाहिँ यो प्ले स्टोरमा जानु भइसकेपछि तपाईँहरूले पहिला चाहिँ मैले चाहिँ पहिला चाहिँ यसमा तपाईँ के गर्नुहुन्छ, मेरो डाइरेक्ट आएको छ। यसमा चाहिँ हजुर यसमा चाहिँ स्कुलको फुल नेम लेख्नु होला। यसरी लिटल फ्लावर्स है, लिटल फ्लावर्स पब्लिक स्कुल भनेर टाइप गर्नु होला। त्यसपछि यो वेदगुरु पनि यसमा थप्नु होला है। यसमा चाहिँ स्कुल भनेपछि त्यसमा चाहिँ वेदगुरु भने यसमा तपाईँले यसरी टाइप गर्नुभयो भने यसलाई त सर्च गर्नु होला। सर्च गरेपछि यसरी तपाईँको यसमा चाहिँ डिफ्रेन्ट एप्सहरू देख्न सक्नुहुन्छ। त्यो डिफ्रेन्ट एप्स चाहिँ हेर्नुहोस् त, यहाँ अरू स्कुलको नाम पनि लिटल फ्लावरै भएको कारणले गर्दाखेरि यहाँ एप्सहरू जुट्न आउँछ क्या यसमा चाहिँ। त्यस कारण तपाईँले पहिला सुरुमा हाम्रो स्कुलको एप्सको चाहिँ त्यसमा चाहिँ एउटा हाम्रो चाहिँ लोगो छ, त्यो लोगो छुन्नु होला। यसमा लोगो चाहिँ हामीले हेर्नुहोस्, हाम्रो दुईवटा लोगो छ हेर्नुहोस् है। यो फर्स्टको र थर्डको दुईवटा लोगो भनेको हाम्रो स्कुलको हो। त्यो फर्स्टकोमा चाहिँ लिटल फ्लावर पब्लिक स्कुल इनग्रेल्स भनेर आएको छ एजुकेसन होइन, तलको चाहिँ म्याक्स कनेक्ट भनेर आएको छ हेर्नुहोस् है। यो म्याक्स कनेक्ट भनेर चाहिँ हामीले चाहिँ लास्ट इयर चाहिँ हाम्रो स्कुल एप्स चलाउँदाखेरि त्यो युज गरेको कुरा भयो। र तपाईँहरू अहिले जाँदाखेरि चाहिँ माथिको चाहिँ little flower public school इनग्रेल्स भने एजुकेसन भनेरमा जानुभयो भने यसमा क्लिक गर्नुभयो भने तपाईँले यसरी एउटा चाहिँ एप्स देख्नुहुन्छ। हजुरहरूले यसलाई चाहिँ पहिला इन्स्टल गर्नु होला। मेरोमा चाहिँ अलरेडी इन्स्टल भइसकेको कारणले गर्दाखेरि मैले यसलाई इन्स्टल गर्नु परेन, यसलाई हजुरले इन्स्टल गर्नु होला। त्यसपछि यसरी ओपन गर्नुपर्ने हुन्छ। यसमा ओपन गर्नु, ओपन गर्ने बित्तिकै हजुरहरूलाई यसरी हाम्रो स्कुलको दुईवटा लोगोसहित तपाईँमा स्वागत गर्छ है। ओके, यसरी आउँछ। यसमा चाहिँ साइन इन भनेर आउँछ, तल पासवर्ड भनेर आएको हुन्छ है। यसमा तपाईँले साइन इनमा चाहिँ एउटा चाहिँ आफ्नो नानी बाबुहरूको हामीले दिएको चाहिँ त्यो युज गर्नु होला है। युजर नेम छ नि, नानी बाबुलाई जे युजर नेम दिएको छौँ त्यो तपाईँले यसमा युज गर्नु होला। अनि तल यसको चाहिँ पासवर्ड पनि हामीले त्यो तपाईँलाई दिएको छौँ, त्यो पनि युज गर्नु होला। यसमा चाहिँ मैले चाहिँ एउटा पासवर्ड चेन्ज गरिसकेको छु। यसमा मैले यस गरेपछि यसमा मैले लगइन गरेँ। लगइन गर्ने कि यो ओपन हुँदैछ, हेर्नुहोस् त, यसरी ओपन हुन्छ हेर्नुहोस् है त। यसमा पहिला सुरुमा होम पेज ओपन हुन्छ, यो होम पेज हो। यो ओपन गर्दाखेरि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि आजको चाहिँ होमवर्क के छ होइन, आज स्कुलले पठाएको नोटिसहरू के के होला, नोटिफिकेसनहरू के के आएको छ भन्ने कुराहरू चाहिँ तपाईँले यो होम पेजमा देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ हामीले यो होम पेजमा स्कुलले पठाएको नोटिफिकेसनदेखि लिएर अनि आजको बच्चाको होमवर्क के के छ त्यो कुराहरू सबै यसमा तपाईँले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ होम पेज भयो। अब तपाईँहरू चाहिँ अनलाइन क्लास लिँदाखेरि कहाँबाट जानु पर्यो, अब अरू कुरा हेर्नलाई कहाँबाट जानु पर्यो भन्दाखेरि यहाँ तल चाहिँ हेर्नुहोस् त, यो फोरवटा चाहिँ यो स्क्वायर सेपमा भएको एउटा चाहिँ बटन छ, यसलाई क्लिक गर्नुभयो भने हजुरहरूले यसमा मेनु देख्नुहुन्छ क्या। हेर्नुहोस् है त, यो मेनुमा चाहिँ यसमा डिफ्रेन्ट क्याटेगोरीहरू छ। हेर्नुहोस् है, हामीले धेरै क्याटेगोरीहरू राखेका छौँ। हेर्नुहोस् त, यहाँ तपाईँले सबै देख्न सक्नुहुन्छ। पहिला सुरुमा अब म तपाईँलाई सिकाउन लागेको थिएँ, पहिला सुरुमा अनलाइन क्लास कसरी लिने भन्ने कुरा है। कतिपय कन्फ्युजन भइरहनु भएको होला, अनलाइन क्लास कसरी लिने भन्ने कुरामा चाहिँ यो अनलाइन क्लासै भनेर यहाँ दिएको छ। यसमा तपाईँले यसरी जोइन गर्नुभयो भने हजुरले यसरी देख्नुहुन्छ। हेर्नुहोस् त, यहाँ चाहिँ नो अनलाइन क्लास भनेर देखाएको छ। यसमा अनलाइन क्लास चाहिँ सुरु भइसकेको छ, टिचरले सुरु गरिसक्नु भएको छ भन्यो भने त्यसमा तपाईँलाई जोइन अनलाइन क्लास भनेर आएको हुन्छ क्या होइन। त्यो जोइन अनलाइन क्लासमा तपाईँले क्लिक गर्ने बित्तिकै अटोमेटिक तपाईँ चाहिँ क्लासमा इन्ट्री गर्न सक्नुहुन्छ। यो यसरी चाहिँ अनलाइन क्लास लिने हो। तपाईँलाई यो हामीले पहिला एप्स, पहिला हामीले चाहिँ लिङ्कबाट जाँदा पनि यसरी नै गर्थ्यौँ, त्यो कुरा तपाईँलाई सुरुमा मैले जानकारी गराउन चाहेँ। यसपछि अब मैले हजुरलाई सिकाउनु पर्ने, मेन सिकाउनु पर्ने भनेको असाइनमेन्ट कसरी सबमिसन गर्ने भन्ने कुरा चाहिँ छ यसमा। हेर्नुहोस् है त, अब यो पहिला लिङ्कमा भन्दा अहिले एप्समा अलिक सजिलो भएर आउँछ। हेर्नुहोस् त, यसमा चाहिँ अलिक सजिलो तरिकाले आएको छ। अब हेर्नुहोस् त, यसमा चाहिँ पर्टिकुलरली त्यो क्लासको त्यो हाम्रो नानी बाबाहरूको चाहिँ के के होमवर्क आएको छ प्रत्येक दिनको आउँछ। हेर्नुहोस् है, यहाँ जुन 1 भने चाहिँ आजको होमवर्क भयो है, यसमा मे 31 यो चाहिँ हिजोको होमवर्क, यो मे 30 अस्तिको होमवर्क, सबै यसरी होमवर्कहरू आउँछ। हेर्नुहोस् त, यहाँ यसरी होमवर्कहरू आइरहेको छ। यसमा चाहिँ तपाईँले कति होमवर्क पठाउनु भयो, कति होमवर्क पठाउनु भएन, त्यही अनुसार कुराहरू आउँछ यसमा। पहिला अब यसमा तपाईँले अब नेपालीको होमवर्क नानी बाबाले गरिसकेको छ, त्यसलाई पठाउनु पऱ्यो भने के गर्ने त अब पहिला सुरुमा है। त्यसको लागि तपाईँले पहिला सुरुमा यो नेपालीकोमा हेर्नुहोस् त, नेपालीको होमवर्क के छ तपाईँलाई केही पनि थाहा छैन। पहिला सुरुमा not submitted भनेमा तपाईँले क्लिक गर्नुभयो भने हेर्नुहोस् त, पुरै त्यो होमवर्कको इन्फर्मेसन तपाईँले यहाँ देख्छ, तपाईँले देख्न सक्नुहुन्छ है। यसमा के के आयो भन्दा हेर्नुहोस् त, यो सब्जेक्ट चाहिँ नेपाली रहेछ, डेडलाइन चाहिँ 3 जुन भनेको अब पर्सिसम्म रहेछ डेडलाइन है। त्यसपछि गृह कार्य भनेर तल दिएको छ, हेर्नुहोस् त, पेज नम्बर 10 को शब्द अर्थ लेख्नुहोस् भनेर तपाईँलाई चाहिँ यो नानी बाबुहरूलाई होमवर्क दिएको छ है। यसको आधारमा यो होमवर्क चाहिँ तपाईँले नानी बाबुहरूलाई घरमा गराउनु पर्यो। त्यसपछि त्यो गराइसकेपछि त्यो होमवर्कलाई पठाउँदाखेरि चाहिँ यहाँ तल हेर्नुहोस् त, यहाँ add files below to submit यो असाइनमेन्ट भनेर दिएको छ नि, यहाँ बक्स दिएको छ, यहाँ प्लस पनि दिएको छ है। यसमा सजिलो छ। अब तपाईँले यो प्लसमा यसरी क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यहाँ तिनवटा कुरा देखाउँछ, एउटा क्यामेरा देखाउँछ, अर्को इमेज, अर्को पिडिएफ फाइल पनि देखाउँछ है। अब यो तपाईँले के सबमिट गर्दै हुनुहुन्छ भन्ने कुरा यसमा चाहिँ त्यसले चाहिँ यसले मुख्य भूमिका खेल्छ यसमा। त्यस कारणले गर्दा तपाईँले यसमा पिडिएफ फाइल चाहिँ तपाईँले सबमिट नगर्नु होला, त्यसलाई चाहिँ करेक्सन गर्न चाहिँ टिचर्सलाई गाह्रो हुन्छ अनि करेक्सन गर्नै मिल्दैन। त्यसको लागि चाहिँ तपाईँले पठाउँदाखेरि चाहिँ यो क्यामेराबाट डाइरेक्ट फोटो खिचेर अथवा इमेज चाहिँ सेन्ड गर्नु होला। अब यो क्यामेराबाट पठाउँदा कसरी पठाउने भन्दाखेरि जस्तै यो क्यामेरामा क्लिक गर्नुभयो भने मैले एउटा फोटो खिच्दैछु यहाँ, ल हेर्नुहोस् त, ल मैले यो फोटो खिचेँ, हेर्नुहोस् त, यो फोटो खिच्यो, ल अनि त्यसपछि यहाँ ओके आउँछ, हेर्नुहोस् त, मैले ओके गरेँ। ओके गर्ने बित्तिकै यो होमवर्क चाहिँ सबमिट हुँदैछ, हेर्नुहोस् है। यो होमवर्क तपाईँले यहाँ फाइलमा देख्नुहुन्छ, नेट स्लो भएर ए आयो, हेर्नुहोस् त, ए हेर्नुहोस् तपाईँले एकबार फोटो खिच्नु भएको कुरा यहाँ ठ्याक्कै यसरी आयो नि, हो एउटा पेज यो भयो। फेरि तपाईँको अर्को पेज पनि छ भने फेरि तपाईँ यो प्लसमा जानु होला है, फेरि पनि तपाईँले क्लिक गर्नुभयो, ल यसरी क्यामेरामा जानुभयो, क्लिक गर्नुभयो, हेर्नुहोस् है त, यसरी क्लिक गर्नुभयो, हेर्नुहोस् त, यो क्लिक गरिसकेपछि फेरि ओके गर्नु होला। अब त्यो पनि फेरि यसमा आएर बस्छ, हेर्नुहोस् त, ए यो पनि आएर बस्यो है। तपाईँको यहाँ कतिवटा पेज छ, तपाईँ त्यति पेज सबै तपाईँले पेज यसमा हाल्न सक्नुहुन्छ। यहाँ प्लस प्लस गर्दै गएर त्यो पेज चाहिँ तपाईँ सबै कुरा यसमा चाहिँ फाइल अपलोड गर्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। अब त्यो भएन, मसँग अलरेडी फोटो छ, तपाईँसँग अलरेडी फोटो छ भने अनि तपाईँ यहाँ फोटोमा जानु, इमेजमा जानु होला है। इमेजमा जानुभयो भने तपाईँको फोटो केमा छ हेर्नुहोस् त माथि, सपोज यहाँ अल उसमा होला है। यसमा मैले एउटा फोटो चुज गरेँ, जुनसुकै फोटो भयो नि भयो, एउटा फोटो मैले चुज गरेँ है त। यसलाई मैले ल ओके गरेँ, हेर्नुहोस् त यो फोटो पनि यहाँ बसिसकेको छ, बुझ्नुभयो नि, यसरी आइसकेको छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ, डाइरेक्ट फोटो खिचेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि लास्टमा तपाईँ यहाँ चाहिँ यो चाहिँ यहाँ तल चाहिँ एउटा चाहिँ बटन दिएको छ, डिस्क्रिप्सन भनेको छ। यसमा तपाईँले केही लेख्न पनि सक्नुहुन्छ, केही नलेख्ने चाहिँ सबमिट पनि गर्न सक्नुहुन्छ, नो प्रब्लम। के कुरा लेख्नु पर्छ सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यति गर्नुभयो चाहिँ फाइल ओपन, फाइल तपाईँले अपलोड गरिसकेपछि सबमिट भन्ने यहाँ लास्टमा यो बटन छ, यो सबमिट भनेर क्लिक गर्नुभयो भने चाहिँ यो सबमिसन हुन्छ है। सबमिट हुन अलिकति टाइम लिन सक्छ उसले, तर यो सबमिट चाहिँ हुन्छ है। अलिकति टाइम लिन्छ लिन चाहिँ त्यसले है। मैले अहिले चाहिँ सबमिट गरिनँ, फेरि यहाँ फेरि टिचर्सलाई पुग्ला, अर्को टिचर्सलाई प्रब्लम होला। अनि त्यसपछि तपाईँले होमवर्क पठाएको चाहिँ होमवर्क करेक्सन भयो कि भएन भनेर चेक गर्ने वे चाहिँ यहाँ हेर्नुहोस् है, तल छ हेर्नुहोस् है, यहाँ एप्रुभ भनेर आउँछ हेर्नुहोस् है। तपाईँले हेर्नुहोस् त, यसमा चाहिँ not submitted भनेको यो होमवर्क पठाएकै छैन, स्टुडेन्टले होमवर्क हालेकै छैन है। यसमा चाहिँ हेर्नुहोस् त, यहाँ सबमिटेड पनि आएको छ एउटा है। सबमिटेड भनेको चाहिँ सबमिट, तपाईँको होमवर्क सबमिट भइसक्यो, तर चाहिँ टिचर्सले त्यो चाहिँ होमवर्क करेक्सन गर्नु भएको छैन भनेर बुझ्नु पऱ्यो। अनि एप्रुभ भनेको चाहिँ होमवर्क चाहिँ करेक्सन भइसकेको छ, होमवर्क टिचरले हेरिसक्नु भएको छ। अब हेर्नुहोस् त, मैले एउटा एप्रुभमा एउटा ओपन गरेँ, यहाँ टिचर्सले चेक गर्नुभएको हेर्नुहोस् है, यहाँ आउँछ अटोमेटिक हेर्नुहोस् है। यहाँ एउटा फोटो छ, एउटा फोटो हेर्नुहोस् त, यो यसरी चाहिँ रिया श्रेष्ठले एउटा फोटो चाहिँ उहाँले अपलोड गर्नुभएको थियो, होमवर्क पठाउनु भएको थियो ट्री बनाएर। यसमा चाहिँ टिचरले यहाँ अलिकति करेक्सन गरेर पठाउनु भएको छ, 3 members in my family भनेर लेख्नु भएको छ। यो चाहिँ टिचरले करेक्सन गरेर यो चाहिँ हेरेर तपाईँलाई चाहिँ यसरी फेरि त्यहाँ सेभ गरेपछि अटोमेटिक तपाईँले पठाउनु भएको फाइलमा चाहिँ करेक्सन भएर आउँछ। अनि यसमा चाहिँ कुन चाहिँ नानी बाबाले गरेको कुराहरू चाहिँ मिस्टेक छ कि राइट छ भन्ने कुरा तपाईँले यसबाट हेरेर पनि तपाईँहरूलाई यस विषयमा थाहा हुन्छ। यति कुरा राखेँ मैले यो असाइनमेन्टको विषयमा चाहिँ। अब अर्को कुराहरूमा यसमा राख्नुपर्ने कुराहरू अरू पनि धेरै नै कुरा छ। जस्तै यहाँ अर्को छ हेर्नुहोस् त, एटेन्डेन्स छ। एटेन्डेन्समा तपाईँले हेर्न सक्नुहुन्छ। यो एप चाहिँ आज भर्खर डाउनलोड गरेको कारणले यसमा कुनै रेकर्डहरू आएको छैन। यसमा चाहिँ हाम्रो नानीहरू चाहिँ अपरेटिङ डे कति दिन भयो, त्यसमा चाहिँ हाम्रो नानी बाबुहरू कति दिन प्रेजेन्ट भए, कति दिन एब्सेन्ट भए, एग्रिगेट पर्सेन्ट भनेर सबै कुरा तपाईँ यसमा हेर्न सक्नुहुन्छ। नानी बाबुहरू कति दिन एब्सेन्ट भए पर्टिकुलर सब्जेक्टमा है, त्यो क्लासमा, त्यो कुराहरू सबै तपाईँले यसबाट चाहिँ हेर्न सक्नुहुन्छ। यसै गरी अर्को कुरा भनेको यो होमवर्कको कुरा चाहिँ यो होम स्कुलिङलाई हामीले दिइरहेको कारणले यसमा चाहिँ तपाईँहरूले केही पनि नहेर्नु होला। यो होमवर्कको कुरा चाहिँ होमवर्कमा आउँदैन है। तपाईँ होमवर्क आउने भनेको हाम्रो नानी बाबुहरूको चाहिँ असाइनमेन्टमा आउने हो।
यो होमवर्क चाहिँ होम स्कुलिङलाई हामीले चाहिँ त्यो चाहिँ प्लानिङ गरेर बनाएको। अनि त्यसपछि अर्को कुरा भनेको हजुरहरूले यहाँ रुटिनको कुरा गरेको छ, हेर्नुहोस् त, अरू कुरा पछि गरौँला। यहाँ रुटिनको कुरा गरेको छ, रुटिन पनि तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, रुटिन गर्दा चाहिँ माथि चाहिँ क्लास रुटिन छ, यो भने डेली क्लासको रुटिन भइहाल्यो। अर्को इक्जाम रुटिन पनि छ यसमा है त। इक्जाम रुटिन चाहिँ इक्जामको त केही पनि भएको छैन, हामीले त्यो इक्जाम रुटिन हामीले हालेको छैन। पहिला सुरुमा क्लास रुटिनमा चाहिँ यसरी दिएको हुन्छ, हेर्नुहोस् है। यहाँ कुन टाइममा कुन सब्जेक्ट पढाइ हुन्छ, कुन टाइममा ब्रेक हुन्छ भनेर सबै कुरा मेन्सन गरेको छ। यसमा चाहिँ यति मात्रै फरक छ कि day 1, day 2, day 3, day 4 भनेर आएको छ। यसमा डे 1 भनेर चाहिँ सन्डे, डे 2 भनेर चाहिँ मन्डे, डे 3 भनेर चाहिँ ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे। यसरी फ्राइडेसम्मको चाहिँ हामीले यसरी यसमा चाहिँ मेन्सन गरेर सबै कुराहरू चाहिँ कुन टिचरले पढाउनुहुन्छ अनि कति बजे पढाउनुहुन्छ, कुन सब्जेक्ट पढाउनुहुन्छ भनेर सबै कुरा यसमा चाहिँ मेन्सन गरेर राखिदिएको छ। तपाईँले यसबाट पनि यो रुटिनहरू चाहिँ यसबाट हेर्न सक्नुहुन्छ है। यो एप्सभित्रै हाम्रो रुटिन पनि छ। अनि यस्तै गरेर अब यहाँ हेर्नुहोस् त, अर्को रुटिनभन्दा पछाडि चाहिँ रिडिङ मटेरियल्स भन्ने छ यहाँ। यो रिडिङ मटेरियल्स भनेर चाहिँ हाम्रो नानी बाबुहरूलाई के कुराहरू चाहिँ बुक छैन होइन, अनि बच्चा नानी बाबुहरूको चाहिँ केही कुरा चाहिँ एक्स्ट्रा कुरा पढ्न दिनु पऱ्यो भन्यो भने टिचर्सहरूले यहाँ हालिदिनुहुन्छ क्या। यसमा चाहिँ सोसल स्टडी टिचरले चाहिँ my family भनेको यसमा एउटा चाहिँ फाइल अपलोड गर्नुभएको छ। यसमा तपाईँले ठ्याक्कै क्लिक गरेर ओपन गर्नुभयो भने हेर्नुहोस् त यहाँ यसरी फाइल ओपन हुन्छ। यो चाहिँ टिचर्सले चाहिँ रिडिङ मटेरियल्स बच्चाहरूलाई पढ्नको लागि भनेर दिनुभएको। यसमा तपाईँले यो ओपन गरेर हेर्नुभयो भने यसरी हेर्नुहोस् त, यही my family भनेर लेसन वानको चाहिँ यसरी टिचर्सले भित्र हालिदिनु भएको रहेछ। तपाईँले यसलाई चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ टिचिङ मटेरियल्स कुराहरू, यो चाहिँ पर्टिकुलर सब्जेक्टमा पर्टिकुलर चाहिँ तपाईँहरूलाई हालिदिनुहुन्छ है। यो अनुसारको टिचिङ मटेरियल्समा गएर पनि तपाईँले यो कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। अरू कुरा भनेको यो इभेन्टको कुरा गर्न चाहेँ। अब इभेन्ट चाहिँ अब हाम्रो अहिले केही पनि हामीले इभेन्टको प्लानिङ गरेको छैन, त्यसमा हामीले केही पनि हालेको छैन। पछि इभेन्टको चाहिँ केही प्लानिङहरू भयो भने अनलाइनको थ्रुबाट पनि केही प्रोग्रामहरू गर्नु पऱ्यो भने इभेन्टको कुराहरू हामी यसमा हालिदिन्छौँ है। त्यो कुरा तपाईँहरूले चाहिँ विशेष ध्यान दिएर यसमा चाहिँ हेर्नु होला। अनि अर्को कुरा भनेको अरू कुरा यसमा खासै धेरै चाहिँ अब हामीलाई चाहिँदैन, सबै कुराहरू यसमा गरेको अनि अपलोड गरेपछि आउँछ यसमा। अब यसमा अब तपाईँलाई अर्को कुरा जानकारी गराउनु पर्ने कुरा भनेको चाहिँ यो चाहिँ हेर्नुहोस् न, यहाँ तलै दिएको हुन्छ। हेर्नुहोस् है, यो चारवटा चाहिँ स्क्वायर सेपको थोप्लो छ, उतापट्टि चाहिँ एउटा चाहिँ यहाँ क्यालेन्डर छ। हेर्नुहोस् है, यहाँ नम्बरमा लेखेको हुन्छ नि, 23 लेखेको छ नि, यो चाहिँ क्यालेन्डर हो। क्यालेन्डरमा क्लिक गर्नुभयो भने यो चाहिँ क्यालेन्डर, यो चाहिँ हाम्रो चाहिँ इङ्ग्लिस उसमा आएको छ है। आज हाम्रो चाहिँ जुन 1को डेट यहाँ देखाइरहेको छ। अब हाम्रो प्रोजेक्ट, हाम्रो काम के के हुन्छ त है यो महिनाभरि हेर्नुहोस् है त। जस्तै यहाँ भनेको छ 13 जुन सन्डेमा चाहिँ project work report and presentation week भनेर हामीले त्यो बनाएको छौँ। यो बेला चाहिँ हाम्रो नानी बाबुले प्रोजेक्ट गर्नु पऱ्यो, अनि रिपोर्ट बनाउनु पऱ्यो, प्रेजेन्टेसन गर्नु पऱ्यो यो हप्ता पुरै होइन। अनि त्यसपछि यसमा चाहिँ अब यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ 20मा दिएको छ, जुन 20मा चाहिँ फर्स्ट प्री टर्मिनल इक्जाम चाहिँ अब्जेक्टिभ टेस्ट चाहिँ हामीले सुरु गर्दैछौँ। यसमा चाहिँ प्री टर्मिनल इक्जाम चाहिँ सुरु हुन्छ यसमा अब्जेक्टिभ टेस्टहरू होइन। यसरी सबै कुराहरू यसमा मेन्सन गरेको छ। तपाईँहरू क्यालेन्डरमा बसेर पनि सबै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ है। यो चाहिँ यहाँ तल बटनमा हुन्छ। अनि यो तल बटनसँग यतापट्टि एउटा घन्टी पनि छ, हेर्नुहोस् त, घन्टी जस्तै एउटा यो चाहिँ सिम्बल चाहिँ नोटिफिकेसन हो है। यो चाहिँ नोटिफिकेसनको सिम्बल हो। यसमा तपाईँले क्लिक गर्नुभयो भने के के नोटिसहरू आएको छ त तपाईँलाई भन्ने कुरा यसमा तपाईँले हेर्न सक्नुहुन्छ है यसमा चाहिँ। अनि त्यस कारणले गर्दाखेरि यति कुरा चाहिँ मैले हजुरलाई जानकारी गराएँ अहिले सुरुमा। अरू कुरा केही कन्फ्युजन छ भने हामी फेरि यो मिटिङमा फेरि हामी हजुरलाई राख्ने बाचा गर्दै सम्भवतः यसबाट सम्भव तपाईँ अब पहिला सुरुमा आफूले गर्नु पऱ्यो, अनि भन्दाखेरि चाहिँ बुझे जस्तो हुन्छ, त गर्न थाल्यो भने अलिक प्रब्लम हुन्छ। अनि त्यस कारणले हामी आफै नै पहिला गर्नुपर्ने हुन्छ। सानो बच्चाको हकमा त प्यारेन्ट्सले गर्नुपर्ने हुन्छ भने ठुलो बच्चाको हकमा त कतिपय त बच्चाहरूले पनि आफै पनि गर्न सक्छ, किन अलिकति बच्चाहरू आइसिटीमा अलिक धेरै ट्यालेन्टै छ। त्यसले गर्दाखेरि चाहिँ सानो बच्चाको हकमा चाहिँ प्यारेन्ट्सले नै सिक्नुपर्ने भएर हामीले प्यारेन्ट्सहरूलाई पनि यसमा चाहिँ इन्भाइट गरिरहेको छौँ। यसरी तपाईँहरू चाहिँ अगाडि बढ्नुभयो भने यो एप चलाउन खासै धेरै चाहिँ गाह्रो छैन जस्तो मलाई लाग्छ। अनि यसमा एउटा कुरा चाहिँ होम पेज भनेर यहाँ सुरुमा आउँछ, हेर्नुहोस् त, यहाँ तल घर जस्तो सिम्बल छ। यो होम पेजमा आउँदाखेरि चाहिँ हजुरहरूको चाहिँ के आउने भयो भन्दाखेरि यसमा हेर्नुहोस् त, यसमा चाहिँ होमवर्कको कुरा आएको छ। हेर्नुहोस्, नेपालीको आज क्लास भयो, त्यसको होमवर्क दिएको रहेछ, अनि म्याथको पनि होमवर्क आएको रहेछ, तर not submitted भनेको छ। तपाईँले यसबाट थाहा हुन्छ कि हाम्रो नानी बाबु होमवर्क सबमिट भयो कि भएन, यसबाट तपाईँले क्लियरली सबै कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। सम्भवतः एप्सको कुरा चाहिँ मैले यति नै राखेँ अहिलेलाई। ओके।
दिलीप सर, त्यो एप्सलाई स्क्रिन सेयर गरिदिनुहोस् न दिलीप सर, मैले केही कुरा त्यसमा प्लस गर्न खोजेँ हजुरको कुरामा। हजुर।
ओके।
यस, हाम्रो स्कुलको एप्सभित्र जानुहोस्।
यस।
जुन यो होम पेजमा छ नि, होम पेजमा यसरी चाहिँ जुन यो अघि न दिलीप सरले भन्नुभयो जस्तै यो असाइनमेन्टको यो होम असाइनमेन्ट जति पनि दिएको हुन्छ सबै यहाँ तपाईँलाई होम पेजमा नै इन्फर्मेसन आइराखेको हुन्छ। अनि त्यस पछाडि तपाईँको के भन्छ यता तलपट्टि जुन यो नोटिफिकेसन छ, दिलीप सर नोटिफिकेसन एकचोटि क्लिक गरिदिनुहोस् त, त्यसलाई एकचोटि ओपन गरिदिनुहोस्।
हजुर हजुर।
यसरी चाहिँ हेर्नुहोस् त, जस्तै अब आजको ट्रेनिङको नोटिफिकेसन त्यहाँ राखिरहेको छ, तपाईँहरूको मोबाइलमा पनि त्यसरी नै यो आइराखेको हुन्छ।
यो चाहिँ आजको ट्रेनिङको बारेमा आज हामीले एउटा चाहिँ नोटिस।
अब सूचनाहरू हामीले स्कुलमा के के गरेको, अब जस्तै अब स्टुडेन्टको इन्डिभिजुअल नोटिफिकेसन, ग्रुप नोटिफिकेसन गरेर हामीले यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो नोटिफिकेसनहरू चाहिँ सूचनाहरू चाहिँ यसरी चाहिँ पठाइराखेका हुन्छौँ। अनि त्यस पछाडि अब यसलाई ब्याक आउनुहोस् त दिलीप सर।
ओके।
हुन त दिलीप सरले सबै कुराहरू अघि नै एड्रेस गरिसक्नु भएको छ। मेनुमा एकचोटि गएर जुन यो ई क्लासरुम भन्ने छ है, ई क्लासरुममा एकचोटि क्लिक गरिदिनुहोस् दिलीप सर। अहिले चाहिँ यो खाली नै छ। भोलि हाम्रो जुन जति पनि एक्जामहरू हुन्छ त्यो एक्जाम सबै चाहिँ यो ई क्लासरुमबाट चाहिँ अगाडि जान्छ। त्यसको लागि चाहिँ पछि फेरि हामी तपाईँहरूलाई एक्जामभन्दा अगाडि यसरी नै तपाईँहरूलाई चाहिँ त्यहाँ सिकाउन कोसिस गर्छौँ। अहिलेको लागि चाहिँ दिलीप सरको स्क्रिनलाई अफ गरिदिउँ। दिलीप सरले जुन प्रस्तुत गरिदिनु भएको छ त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। सम्भवतः उहाँले चाहिँ सबै प्यारेन्ट्सहरूले बुझ्ने गरिकन नै उहाँले सिकाइसक्नु भएको हो जस्तो मलाई लाग्छ। त्यो भन्दै गर्दाखेरि पनि अब हाम्रो प्यारेन्ट्सहरूमा अझ पनि धेरै कन्फ्युजनको कुराहरू हुन सक्छन्, किनभने हामी सबैजना यसरी चाहिँ एप्समा अथवा मोबाइलको यो जुन सफ्टवेयरमा सबैजना हामी फ्यामिलियर नहुन पनि सक्छ। त्यही भएको कारणले गर्दा अहिले चाहिँ म सबैभन्दा फर्स्टमा हामीसँग 8 मिनटको समय छ। यस पछाडि फेरि एकचोटि हामी तपाईँहरू सबैजनालाई चाहिँ टाइम सिद्धिएपछि फेरि कनेक्ट नै गर्नुहोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। यो भन्दै तपाईँहरूलाई केही कन्फ्युजनहरू त्यस्तो केही छ भने अब म फ्लोर ओपन गर्न चाहन्छु प्यारेन्ट्सहरूलाई। तपाईँहरूको जिज्ञासाहरू, तपाईँहरूको कन्फ्युजन होइन, नबुझेको कुराहरू छन् भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। त्यस पश्चात म सबैजना प्यारेन्ट्सलाई चाहिँ सकिँदैन, तर एटलिस्ट केही केही प्यारेन्ट्सहरू अब 2-3 वटा चाहिँ हामीले तपाईँहरूलाई नै प्र्याक्टिस गराएर चाहिँ यो चाहिँ आज फेरि हामी अगाडि चाहिँ सेसन चाहिँ लाने हुन्छौँ। ओके, हामीसँग 8 मिनटको समय छ। प्लिज तपाईँहरूलाई केही त्यस्तो नबुझेको छ भने अहिले फ्लोर चाहिँ ओपन गर्दैछु, तपाईँहरूले राख्न सक्नुहुन्छ। कृपया दिलीप सरले त्यसलाई नोट गर्नुहोस्, पछि तपाईँले त्यसलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ। ओपन छ। कोही पेरेन्ट्सलाई कुनै पनि त्यस्तो जिज्ञासा छ, कन्फ्युजन भइराखेको छ, नबुझिराखेको अवस्था छ भने एकदम निर्धक्क साथ तपाईँहरूले सोध्न सक्नुहुन्छ। के जुनै पनि कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। यहाँ हात यस हाम्रो मेगाको पेरेन्ट्सले कुरा राख्दै हुनुहुन्छ, प्लिज राख्नुहोस्।
दिलीप सर, ए के भन्छ बच्चाहरूको त्यो युजर नेम अनि पासवर्ड कसरी थाहा पाउने?
ओके, ठिक छ। युजर नेम पासवर्ड चाहिँ तपाईँहरूलाई भाइबरमा हामीले पठाइराखेका छौँ। क्लास तपाईँको भाइबर ग्रुपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बच्चाको युजर नेम पासवर्ड। अनि त्यो राख्ने बित्तिकै तपाईँलाई पासवर्ड चेन्ज गर्नुहोस् भनेर भन्छ। तपाईँलाई आफ्नो पासवर्ड सुरक्षितसँग राख्नुपर्ने हुन्छ। त्यसलाई नोट गरेर पनि राखिराख्नुहोस्, किनभने त्यो बिर्स्यो भने फेरि गाह्रो हुन्छ है। ओके, मेगाको प्यारेन्ट्सलाई thank you very much. म अरू कोही अरू प्यारेन्ट्सहरूको पनि क्वेसन्सहरूलाई चाहिँ लिन चाहन्छु। प्लिज तपाईँको माइक अनम्युट गरेर तपाईँले चाहिँ आफ्नो जिज्ञासा राखिदिनु हुनको लागि म फ्लोर ओपन गरिरहेको छु। हाम्रो अदितिको मम्मी हुनुहुन्छ, प्लिज। यस,
सर।
मैले चाहिँ त्यो हेलो,
हेलो, सम्यकको मम्मी एकछिन है, अदितिको मम्मीले कुरा राख्दै हुनुहुन्छ।
मैले त्यो
यस, अदितिको मम्मी प्लिज राख्नुहोस् न।
सर, त्यो होमवर्क पठाउँदाखेरि केमा पठाउनु भनेको फेरि मलाई बिर्सेको जस्तो भयो कि।
ल, एकछिनपछि फेरि हामी गर्छौँ है। दिलीप सर नोट गर्नुहोस् है, होमवर्क कसरी पठाउने फेरि एकचोटि गर्नुपर्छ। यस, सम्यकको मम्मी प्लिज तपाईँको कुरा राखिदिनुहोस् न।
हजुर सर, मैले त्यो फर्म चाहिँ है त्यो खोलेर हेरेको, त्यसमा चाहिँ आयो कि त्यो Little Flower Public School in Grand भनेर ओपन गरेको, मैले ओपन गरेर चाहिँ ओपनै गर्न सकिनँ कि इन्स्टल गर्न सकेन त्यो चाहिँ।
ए त्यसो भए यस्तो हुनसक्छ, तपाईँको मोबाइलमा छ नि अरू अरू पनि एप्सहरू हुन्छ नि त, त्यसले गर्दा स्टोरेज नपुगेर चाहिँ इन्स्टल नभएको हुनसक्छ है।
मैले त्यो फोन पनि हजुर।
तपाईँको मोबाइलमा चाहिँ अरू अरू फाइलहरू पनि हुन्छ, स्पेस धेरै भइराखेको भने तपाईँको त्यो 101 MB को छ के अरे त्यो हाम्रो एप्स चाहिँ, त्यति साइजको भन्दा कम स्पेस तपाईँको मोबाइलमा छ भने त्यो इन्स्टल गर्न मान्दैन।
ए म हजुर।
तपाईँले चाहिँ अरू फाइलहरू, फोटोहरू होइन, अरू एप्सहरू तपाईँले चाहिँ हटाउनु पर्ने हुन्छ है।
ए
ओके, नेक्स्ट अरू पेरेन्ट्सको पनि भ्युजहरू, क्वेसन्सहरू चाहिँ कलेक्सन गरौँ।
हजुर हजुर हजुर, म दुईटा एक्सेप्ट गरेर।
एकछिन हुन्छ, ट्राई गर्नुहोस् न है।
हजुर।
हेलो सर।
हजुर, यस, महिमको मम्मी हुनुहुन्छ, प्लिज भन्नुहोस्।
हजुर सर, सुन्नुहोस् न। अस्ति त्यो जुन लिङ्कबाट डाइरेक्ट ओपन गर्दाखेरि चाहिँ अब यो हाम्रो कस्तो छ भने अब एउटा होमवर्क राखेपछि रिअसाइनमेन्ट भनेर फेरि अर्को अब क्लास वर्क राखेँ, अनि होमवर्कलाई सबमिट गर्न चाहिँ त्यहाँ स्पेस नै हुँदैन थियो कि फेरि राखिदिनको लागि। अब यसमा चाहिँ कस्तो छ, होमवर्क चाहिँ राखेर मैले ट्राई गरेर हेरिसकेँ हिजोको होमवर्क चाहिँ होइन।
हजुर हजुर,
अब आज चाहिँ मैले क्लास वर्कहरू पनि राखेको छैन कि, एकैचोटि फेरि त्यसरी राख्न नमिल्ला भनेर होमवर्कहरू कम्प्लिट गराउँछु अनि मात्र गराउँछु भनेर फेरि हामीले रि गरेर गर्न मिल्छ। अब क्लास वर्क अहिले क्लास सकिने बित्तिकै क्लास वर्क पठाइदियो, अनि पछि अब होमवर्क त पछि गरिन्छ नि त, पछि फेरि गर्दाखेरि त्यस्तो गर्न मिल्छ कि मिल्दैन? अस्ति डाइरेक्ट लिङ्कबाट गर्दा चाहिँ मिलिरहेको छैन क्या सर, मलाई चाहिँ त्यहीमा कति धेरै प्रब्लम भएर।
हजुर, डाइरेक्ट लिङ्कबाट चाहिँ हजुर हजुर म्यामको कुरा मैले पाएँ, यति नै कुरा हो जस्तो लाग्छ। अनि प्लस फेरि अरू छ भने फेरि राखिदिनु होला। तपाईँको चाहिँ जुन पहिलाको होमवर्कहरू रिसेन्ट नभएको, अहिले हामी सबै टिचर्सहरूलाई चाहिँ डेडलाइन चाहिँ बढाइदिनुहोस् भनेर त्यो लिनको लागि हामी आग्रह गरिदिन्छौँ। अनि त्यसपछि तपाईँको अहिले जुन एप्स डाउनलोड गरिसक्नुभयो मोबाइलमा, अघि दिलीप सरले भन्नुभयो जस्तै,
सर हिजो गरेर मैले ट्राई पनि गरेर हेरेँ होइन, अनि त्यो डाइरेक्ट लिङ्कबाट गर्नुहुँदा
हजुर, अब त्यो एप्स डाउनलोड गर्नुभयो भने दुईवटा तिनवटा अब जतिवटा पनि तपाईँले राख्न सक्नुहुन्छ है।
मिल्छ त्यो मिल्ला कि नमिल्ला भनेर अस्ति न क्लासरुम पठाउँदा होमवर्क पठाउनु
मिल्छ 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 मिल्छ। अघि नै जुन दिलीप सरले गरेर देखाउनु भयो नि, डेफिनेटली मिल्छ। अब कहिलेकाहीँ इन्टरनेट स्लो हुनसक्छ, त्यसले गर्दाखेरि समस्याहरू आउन सक्छ। ओके, thank you महिमको mummy, unmute गरिदिनु होला तपाईँको। त्यस्तै अरू पेरेन्ट्स, यस, हाम्रो निमेशको ड्याडी हुनुहुन्छ, उहाँले के कुरा राख्नुहुन्छ?
मैले स्पिकर नै अन गर्नुपर्ने रहेछ अनि स्पिकर त्यो सुरुमै चोइस दिन्छ कि त्यो जब यताबाट आफूले अन गर्ने बित्तिकै डिस्प्ले अन त्यहाँ चुज गर्ने दुइटा अप्सन आउँछ, ठ्याक्क थिच्यो भने थाहा भइहाल्छ, त्यो गएपछि थाहा हुँदैन कि देखिँदैन।
हाम्रो साइना खातुनको हो, साइना खातुनको पेरेन्ट्स एकचोटि अनम्युट गरिदिनुहोस्। यस, ओके भयो। निमेशको ड्याडी प्लिज, तपाईँले के क्वेसन राख्दै हुनुहुन्छ जस्तो लाग्यो?
मेरो क्वेसन त केही छैन सर, बच्चाले गरिरहेको छ होइन।
हजुर,
अस्तितिर त्यो होमवर्क चाहिँ नगएको थियो, होमवर्क चाहिँ नगएको थियो होइन।
हजुर,
जस अहिले चाहिँ गइरहेछ, अहिले चाहिँ सिकेछ।
ठिक छ ठिक छ ठिक छ। अस्ति चाहिँ हामीले लिङ्कबाट पठाइरहेको थियौँ हाम्रो।
अनि यो छ नि,
हजुर
यो जुन यो पुरानो होमवर्क चाहिँ नजान्ने, सबमिट नहुने रहेछ होइन।
हजुर, हो, त्यसको चाहिँ अब हामी अघि नै मैले भनिसकेँ, त्यसको डेडलाइन जुन सिद्धिसकेको छ कि जस्तै आजको दिनसम्ममा होमवर्क बुझाउनु पर्छ भनेर त्यहाँ टिचर्सले राखेको छ भने भोलि पठाउनु भयो भने त्यो सबमिट भनेर तपाईँको एसेपै हुँदैन कि। त्यही भएर मैले के भन्दैछु भन्दाखेरि आजसम्मको जुन पहिलाको होमवर्कहरू जति पनि छन् त्यो सबैलाई डेडलाइन चाहिँ बढाइदिनुहोस् भनेर हामी टिचर्सहरूलाई हामी जानकारी गराइदिन्छौँ।
हजुर।
अनि पुरानो जुन तपाईँहरूले होमवर्क पठाउन नसकिराखेको जति पनि होमवर्कहरू छन् तपाईँले फेरि पठाउन सक्नुहुन्छ है। त्यसको लागि हामी त्यो डेडलाइन चाहिँ बढाइदिन्छौँ है। ओके, अरू पेरेन्ट्सहरू पनि क्वेसन्सहरू राख्न सक्नुहुन्छ।
यो एउटा प्रब्लम के हो भने यो नेटवर्क प्रब्लम धेरै डिस्टर्ब हो क्या, टाइम टाइममा नेट जाने होइन, ठ्याक्कै बाजेतिर चाहिँ एकदम बिजी हुँदो रहेछ नेट पनि टाइम टाइममा।
हजुर, ए हजुर हजुर हजुर। नेटको लागि त अब हाम्रो पनि हातमा छैन त्यो है। अब हाम्रो घरमा पनि नेट गयो भने त हामीले पनि क्लास लिन सक्दैनौँ, टिचर्स त्यो कसैको पनि छैन।
हजुर।
अब त्यो जुन नेट कम्पनी छ, वर्ल्ड लिङ्क होइन, अब एनटिसी, एनसेल, त्यस्तै अब जुन यो जति पनि नेटको इन्टरनेट फेसिलिटी दिने कम्पनीहरू छन् उहाँहरूमा डिपेन्ड हुन्छ। तर पनि अब तपाईँहरूले चाहिँ कोसिस गरिराख्नु भएको छ सकभर, त्यसमा चाहिँ हामी नछुटौँ है। टाइम सिद्धिन लागेको छ, 1 मिनट टाइम छ। म एकजना प्यारेन्ट्सको चाहिँ क्वेसनलाई म फेरि रेज गर्न चाहन्छु। 1 मिनट मात्र टाइम छ र त्यो सिद्धिने बित्तिकै अटोमेटिक अफ हुन्छ। तपाईँहरू सबैजनालाई फेरि एकचोटि चाहिँ म जोइन गरिदिनु हुनको लागि रिक्वेस्ट पनि गर्छु है।
कोही पेरेन्ट्सहरू हुनुहुन्छ भने क्वेसन राखिदिनुहोस्, एकदम छोटोमा मात्र, हामीसँग अहिले 1 मिनट मात्र समय छ।
हस् हस् सर।
हुन्छ। ओके दिलीप सर, यसलाई इन गरौँ है, अनि त्यसपछि तपाईँहरू सबै टाइम सिद्धिन लाग्यो, तपाईँहरू सबैजना फेरि एकचोटि जोइन गरिदिनुहोस् है त। ओके,